हुँदै ढोडेको तल्लो भेग हुँदै मारेकटरको तल्लो भेग हुँदै चान्वा निक्लिने अर्को बाटो बनाउनु पर्नेछ। अर्को जितपुर हुँदै आन्द्रो हुँदै चान्वा जोड्ने बाटो अर्को बनाउनु पर्नेछ। यी तीनटा बाटालाई पहिलो चरणमा प्राथमिकतामा राखेर नेकपा एमालेको यो टिमले काम गर्नेछ र दुई वर्ष या 3 वर्षभित्रमा मोटर चढेर जितपुर आइपुग्ने परिस्थितिको निर्माण अब पर्शुराम नेपालको टिमले नेकपा एमालेका जनप्रतिनिधिहरूले गर्नेछन्। त्यस्तै अब मेन बाटाहरू सँगै जोडिने सहायक बाटाहरू निर्माण गरिनेछ र सहायक बाटाबाट चाहिँ के भने मेन बाटामा जाने अरू बाटाहरू निर्माण गरिनेछ। भएका बाटाहरूको स्तर उन्नति गरिनेछ। सिद्धुवा हुँदै तल राम बजार निक्लिने एउटा बाटो छ, हामी त्यही बाटाको बिचमा उभिरहेका छौँ। अर्को बाटो डाँडागाउँ हुँदै चाहिँ के भने चान्वा हुँदै लेकुवा निक्लिने बाटो छ। यी बाटाहरूलाई हामी पिच गर्ने दिशातिर उन्मुख हुनेछौँ र यी बाटाहरूलाई पिच गर्नेछौँ। हामी अब कुनै पनि टोलमा भोलि एम्बुलेन्स नछिरेर बिरामी बोकेको एम्बुलेन्स जान नसक्ने परिस्थिति भएर मान्छेको मृत्यु हुन नदिने परिस्थितिको हामी निर्माण गर्नेछौँ। त्यस्तै हामी अब टोल टोलमा बाटो पुर्याउने अभियान सुरु गर्नेछौँ। हाम्रो विकासको पूर्वाधार भनेको पहिलो प्राथमिकता बाटो हो। बाटोलाई पहिलो प्राथमिकता दिएर काम गर्नेछौँ। प्रत्येक वार्ड कार्यालयबाट बस चढेर हिउँद बर्खै बाह्रै मास बस चढेर केन्द्रमा आउने व्यवस्था अब नेकपा एमालेका जनप्रतिनिधिहरूले गर्नेछन्। सँगसँगै मैले यो महालक्ष्मी घुमिरहँदा चुनावी अभियानमा जाइरहँदाखेरि कतिपय ठाउँमा खानेपानीको समस्या देखेको छु। कतिपय जनताहरूका घरमा अहिले पनि डोको बोकेर आधी घन्टासम्म पानी लिन जानुपर्ने परिस्थिति चाहिँ देखिएको छ। अब नेकपा एमालेको केन्द्रीय घोषणापत्रले बोलेको छ, जिल्लाको घोषणापत्रले बोलेको छ। म मेयरको प्रत्याशी उम्मेद्वारको हैसियतले म के भन्छु भने अब प्रत्येक घरमा धारो 5 वर्षभित्रमा प्रत्येक घरमा धारो पुर्याउने लक्ष्यका साथ नेकपा एमालेका जनप्रतिनिधिहरूले काम सुरु गर्नेछन्। अब पानीको समस्या हुन दिने छैन। अब भएका कुलाहरू, हाम्रा सिँचाइका लागि भएका कुलाहरूको स्तर उन्नति गरिनेछ। नभएका ठाउँमा उपयुक्त ठाउँ हेरेर, उपयुक्त मुहानहरू हेरेर अब अरू कुलाहरू निर्माण गरिनेछ र भोलि पानीका अभावमा हाम्रा खेतीपाती बाली लाउन पर्ने अप्ठ्यारो चाहिँ हुन नदिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यस्तै अब हामी प्रत्येक वार्ड कार्यालयमा स्वास्थ्य चौकी निर्माण गर्छौँ। प्रत्येक वार्डमा एक एकवटा स्वास्थ्य चौकी निर्माण गर्ने अभियानका साथ हामी जान्छौँ। 3 वर्षभित्रमा हामी प्रत्येक वार्डमा स्वास्थ्य चौकी पुर्याउनेछौँ र सामान्य बिरामीको उपचार त्यहाँबाट गर्छौँ। र महालक्ष्मी नगरपालिकामा एउटा सुविधा सम्पन्न हस्पिटल निर्माण गर्नेछौँ, जसका कारण बिरामी बोकेर अब धनकुटा र धरान विराटनगर जान नपर्ने परिस्थितिको निर्माण हामी गर्नेछौँ। हाम्रा बालबालिकाहरू पढाउनका लागि अहिले धनकुटा, धरान, इटरी, विराटनगरमा डेरा गरेर बस्नुपर्ने परिस्थिति भएको छ। अब हामी हाम्रा भएका विद्यालयहरूमा अब हामी राम्रो खालको शिक्षा प्रदान गर्दै, अब आधुनिक शिक्षा प्रदान गर्दै, वैज्ञानिक शिक्षा प्रदान गर्दै अब हामी इङ्ग्लिस मिडियमबाट हाम्रा विद्यालयहरू सञ्चालन गर्नेछौँ, जसका कारण विद्यार्थी लिएर, बालबालिका लिएर, छोराछोरी लिएर महालक्ष्मीभन्दा बाहिर बसेर चाहिँ के भने डेरा गरेर बस्ने परिस्थितिको अन्त्य अब यो नेकपा एमालेका जनप्रतिनिधिहरूले गर्नेछन्। हाम्रा भएका विद्यालयहरूलाई हामी सुधार गर्छौँ, स्तर उन्नति गर्छौँ, हामी चाहिने आवश्यक टिचरहरूको व्यवस्थापन गर्छौँ र हाम्रा विद्यालयहरूमा अब इङ्ग्लिस मिडियम सुरु हुन्छ। हाम्रो एउटा क्याम्पस अहिले जितपुरमा चलेको छ। अब हामी 5 वर्षभित्रमा महालक्ष्मीको कुनै पनि भागमा हामीले त खास गरेर मारेकटरेमा भनिरहेका छौँ, अब एउटा प्राविधिक क्याम्पस बनाउनेतर्फ हामी उन्मुख हुन्छौँ र प्राविधिक शिक्षाका लागि अब महालक्ष्मीका कोही जनताले बाहिर नजानुपर्ने परिस्थिति हामी निर्माण गर्छौँ। अब हामी बालबालिकाहरू हामीले के सोचिरहेका छौँ भने गर्भमा रहेको बालकदेखि जन्मिएको बालकसम्मलाई अब उसको न्युट्रिसनका लागि, उसका भिटामिनका लागि हामीले विभिन्न प्याकेजका कार्यक्रमहरू गर्नुपर्छ। ती कामहरू हामी अगाडि बढाउँछौँ, जो कि खान नपाएर कुपोषण लागेर हाम्रा बालबालिकाको मृत्यु नहोस्, त्यो दिशातिर हामी काम अगाडि बढाउँछौँ। हामी महालक्ष्मी नगरपालिका भएका कोही पनि युवा, कोही महिला या कोही बेरोजगारी बनिरहनु भएको छ भने उहाँहरूलाई स्वरोजगार बनाउनका लागि विभिन्न प्याकेजका कार्यक्रमहरू हामी अगाडि सार्नेछौँ। हाम्रो क्षेत्र लेक मध्य भाग र बेसी छ। यहाँ विभिन्न प्रकारका चाहिँ के भने उत्पादनहरू हुन्छन्, अन्नबालीहरू हुन्छन्। यहाँ पशुपालनको हिसाबमा पनि हाम्रा क्षेत्रहरू चाहिँ के भने व्यवस्थित छन्, राम्रा छन्। मारेकटरीमा गाईको चाहिँ सम्भावना छ, यता लेकतिर बाख्रा पालनको सम्भावना छ। अब हामी पकेट क्षेत्र निर्धारण गर्छौँ, कुन क्षेत्रमा के चाहिँ के भने लगाउन सकिन्छ, के व्यवसाय सञ्चालन गर्न सकिन्छ, त्यो व्यवसायको सर्वेक्षण गरेर हामी पहिलो प्राथमिकताका साथ मान्छेहरूलाई व्यावसायिक बनाउनेतिर हामी अगाडि बढ्नेछौँ। त्यस्तै हामी खेतीयोग्य जमिनहरू हामीसँग प्रशस्तै छ। हाम्रो लेकतिर विभिन्न जातको चाहिँ के भने अन्नबालीहरू उत्पादन हुन्छ, बेसीतिर त्यस्तै अन्नबालीहरू उत्पादन हुन्छ। कुन क्षेत्रमा के अन्नबाली उत्पादन हुन्छ हामी त्यसलाई पकड क्षेत्र निर्धारण गरेर हामी त्यहाँ चाहिँ के भने पकड क्षेत्र मार्फत हामी चाहिँ के भने विभिन्न प्याकेजहरू लगेर जहाँ जे उत्पादन हुन्छ त्यसलाई व्यावसायिकरण गर्ने गरी उत्पादनलाई हामी पहिलो प्राथमिकता दिन्छौँ। अब हाम्रा युवाहरूलाई, हाम्रा युवतीहरूलाई, हाम्रा महिला दिदीबहिनीहरूलाई हामी सिप सिकाउँछौँ। कसले के सिप सिक्न चाहनुहुन्छ, कोही लुगा बुन्न चाहनुहुन्छ भने हामी लुगा बुन्ने सिप सिकाउँछौँ। कोही तान राखेर पनि घरमा महिलाले चाहिँ के भने दिनभरि तानमा चाहिँ के भने लुगा बुन्न सक्नुहुन्छ। बाँसका सामान बनाउन चाहनुहुन्छ भने बाँसका सामान बनाउने सिप हामी प्रदान गर्छौँ। हामी माटाका सामान बनाउनुहुन्छ भने माटाका सिप बनाउने चाहिँ के भाँडाकुँडा बनाउने सिप हामी प्रदान गर्छौँ। हामी खास गरेर सिप बाँड्न चाहन्छौँ, मान्छेको क्षमता विकास गर्न चाहन्छौँ, जसका कारण ऊ बेरोजगारी बन्न नपरोस्, ऊ आफूले आफैले रोजगारीको चाहिँ के भने अवसरहरू ती खोजुन्। अब सबैलाई जागिरको सम्भावना नहुन सक्छ, तर मान्छेलाई व्यावसायिक बनाउने हो, मान्छेलाई जागरण बनाउने हो। अब हामी जीविका र जागरणका कामहरू अगाडि सार्छौँ र जीविका र जागरण मार्फत हाम्रो महालक्ष्मीलाई हामी उन्नत बनाउँछौँ, महालक्ष्मीलाई समृद्धि बनाउँछौँ। अर्को सँगसँगै मैले के देखिरहेको छु भने अहिले राज्यको हरेक सेवा र स्रोतहरू चाहिँ के भने जनसङ्ख्याका आधारमा वितरण भइरहेको छ। हामी पहाडमा बस्ने, पहाडको पनि दुर्गम पहाडमा बस्ने, सेवा सुविधाको खोजीमा मान्छेहरू यहाँबाट चाहिँ बसाइसराई गरेर अन्यत्र जाने परिस्थिति छ। अब यो परिस्थितिको अन्त्य गर्दै महालक्ष्मीमा जनघनत्व बढाउनका लागि हामी पहिलो प्राथमिकता साथ काम गर्छौँ। हामी अवसरको सिर्जना यही गर्छौँ, अवसरको खोजी गर्न बाहिर नजाने परिस्थितिको निर्माण हामी गर्छौँ। अब हामीले बाहिरका मान्छेलाई महालक्ष्मीमा भित्र्याउने गरी काम गर्नुपर्छ। अब हामीले पर्यटनको सँगसँगै चाहिँ के भने विकास गरेर लानुपर्छ। म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु, धेरै कुरा समयले अहिले भन्न सकिन्न। म दार्जिलिङ गएको थिएँ। दार्जिलिङमा जाँदा एउटा चाहिँ के भने झाँक्री पार्क भनेर बनाएको रहेछ, एउटा खोलो बारेर। हाम्रो त यहीँ परतिर झाँक्री डाँडो छ, त्यहाँबाट चाहिँ बनझाँक्रीले मान्छे लगेर धामी बनाएर ल्याएको इतिहास जति मान्छेहरू हिजोसम्म हामीले भेटिरहेका छौँ। अब यस्ता पार्कहरू हामी निर्माण गर्छौँ र मान्छेलाई आन्तरिक पर्यटक र बाहिर पर्यटकहरू हामी यहाँ चाहिँ के भने निम्त्याउन चाहन्छौँ। अब हाम्रा चाहिँ के भने विभिन्न भागमा विभिन्न मठ मन्दिरहरू छन्, त्यसको विज्ञापन गर्छौँ, त्यसको संरक्षण गर्छौँ, त्यसलाई चाहिँ के भने हामी आन्तरिक पर्यटनसँग जोडेर लान्छौँ। हामीसँग विभिन्न जात जाति, भाषा भाषी, धर्म, वर्ण, लिङ्गका मान्छेहरू हुनुहुन्छ, त्यस्तो समुदाय हामीसँग बसोबास गरिरहेको परिस्थिति छ। गुरुङ पनि यहीँ हुनुहुन्छ, लिम्बू पनि यहीँ हुनुहुन्छ, राई पनि यहीँ हुनुहुन्छ, माझी पनि यहीँ हुनुहुन्छ, तामाङ पनि यहीँ हुनुहुन्छ। अब हामी गुरुङको छुट्टै, तामाङको छुट्टै, हामी माझीहरूको छुट्टै, अरू जो जो बसोबास गर्नुभएको छ बसोबासका हिसाबले आफ्नो धर्म संस्कृति र ऐतिहासिकतालाई पहिचान गर्ने गरी हामी उहाँहरूको चाहिँ के भने पुरातनदेखिका चाहिँ के भने चिजबिजलाई सङ्ग्रह गर्ने गरी र पश्चिमको गुरुङ पूर्वमा आएर यहाँको ऐतिहासिकता हेर्न, पश्चिमको मगर यहाँ आएर यहाँको ऐतिहासिकता हेर्न, अनि पश्चिमको माझी यहाँ आएर यहाँको ऐतिहासिकता हेर्न, पश्चिमको लिम्बू यहाँ आएर यहाँको ऐतिहासिकता हेर्न, पश्चिमका अरू मान्छेहरू यहाँको ऐतिहासिकता बुझ्न र पुरातात्विक चिजहरू बुझ्न, हामी जातिगत रूपमा जे वेशभूषा, जे चालचलन, जे रीतिस्थिति छ त्यसको संरक्षण गर्दै ती सबै जातिहरूको ती संरक्षण गर्ने गरी हामी सङ्ग्रहालय स्थापना गरेर लान्छौँ, जसले गर्दा यहाँको आन्तरिक पर्यटनलाई मजबुत बन्न सक्छ। बाहिरका मान्छेहरू यहाँ भित्र्याउने काम हामी गर्छौँ। यी दिशातर्फ हाम्रा कामहरू अगाडि बढ्नेछन् र हामी जसरी भए पनि कोही मान्छेलाई कहीँ अन्याय नहुने गरी हामी सबैलाई न्याय प्रदान गर्ने गरी काम अगाडि बढाउँछौँ। कोही महालक्ष्मीका कोही मान्छेले पनि यहाँ यो चिजको अन्याय भन्ने ठाउँ नराखिकन महालक्ष्मीको विकास र समृद्धिका दिशामा यो हाम्रो टिम पर्शुराम नेपाल, जो नेकपा एमाले परशु नेपाललाई मेयरको रूपमा अगाडि सारेको छ, यो टिमसँग हाम्रो थुप्रै ठुलो टिम छ, पार्टीसँगै छ। हामी पार्टीलाई आधार मानेर पार्टीका घोषणापत्र टेबलमा राखेर तपाईँहरूलाई म अनुरोध गर्छु, मैले भनिरहेको कुरा जे छ रेकर्ड गरेर राख्नुहोस्। हामी चाहिँ के भने भोलि ती कामहरू पुरा गर्छौँ। हामी अहिले चुनावका मुखमा कसैलाई आश्वासन बाँड्दैनौँ। चुनावका मुखमा हामी कसैलाई गोजीमा 2-4 हजार पैसा दिँदैनौँ। चुनावका मुखमा कोही मान्छेको दाम तोक्दै हामी हिँड्दैनौँ। हामी यहाँको दिगो विकासका लागि, यहाँको दिगो समृद्धिका लागि हामी काम गर्छौँ। हामीले गरेका काम भोलिका सन्ततिले त्यही काम गर्न नपरोस्, भोलिका सन्ततिले नयाँ कामको सुरु गरून्, नयाँ सिर्जना गर्न थालुन्। यही काम सधैँ बाटो बनाउने पनि तिनै सन्ततिले, भोलि बिजुलीको समस्या पनि तिनै सन्ततिका टाउकामा नपरोस्।
यो अहिले हामी पुरा गर्छौँ र भोलिका हाम्रा सन्ततिले नयाँ कामको सुरुवात गर्नुहोस्। विज्ञान र प्रविधिको युग छ, त्यसका लागि हामी अवसर गर्छौँ। अहिले हामी चुनावका मुखमा एक दुई किलोमिटर बाटो खनिदिने होइन। हामी चुनावका मुखमा कसैलाई रोजगारीको आश्वासन दिने होइन। हामी स्वरोजगार बनाउँछौँ। हामी कसैको दिमाग अहिले चुनावका बेला भुट्दैनौँ। हामी काम गरेर देखाउँछौँ, मान्छेलाई न्याय प्रदान गर्छौँ, यहाँका जनतालाई न्याय प्रदान गर्छौँ। हामीले गरेका कामले भोलिका सन्ततिहरूलाई फाइदा पुगोस्, हामीले गरेका कर्महरूले भोलिका सन्ततिहरूलाई फाइदा पुगोस्। एउटा संस्कृतमा श्लोक छ, कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको आशा नगर, तर कर्म गर्दै जाऊ, अवश्य फल प्राप्त हुन्छ। हामी कर्ममा विश्वास गर्छौँ, हामी फलको आशा गर्दैनौँ, तर फल हामीले गरेका कर्मबाट प्राप्त हुन्छ। हामी निराश नहौँ। हामी अहिले चुनावी मैदानमा छौँ। हामीलाई विभिन्न बाधा व्यवधानहरू आउन सक्छन्। मैले सुने अघि हाम्रो दीपक कमरेडले भन्दै हुनुहुन्थ्यो, चामलका बोरा बाँड्न थालियो अरे। महालक्ष्मीका भोका जनताका पेटमा हिजो अस्ति किन एक पानो चामल दिन नसकेको? अनि अहिले बाटो खनिँदैछ अरे। मैले देखेँ डोजरमा काङ्ग्रेसको झन्डा राखेर अहिले बाटो खनेको मैले देखेँ। ती झन्डा हिजो अस्ति कहाँ गएका थिए? ती डोजरहरू हिजो अस्ति कहाँ गएका थिए? हिजो अस्ति मान्छे अन्यायमा पर्दा ती डोजर किन प्रयोग भएनन्? ती चामल किन प्रयोग भएनन्? ती रिचार्ज कार्ड त अहिले बनेका होइनन् नि, ती रिचार्ज कार्ड त पहिले नै बनेका हुन्, किन वितरण भएनन्? मान्छेको दिमाग नफुटौँ, काम गरेर हामी देखाउँ, मान्छेलाई न्याय प्रदान गरौँ। चुनावी एक महिनामा दिएर हुँदैन, भोलिसम्म दीर्घकालीन विकास गर्ने सोचका साथ मान्छेको मन भुटौँ, विश्वास जितौँ, मान्छेको विश्वास जितौँ, जनताको विश्वास जितौँ। अहिले कसैका गोजीमा पैसा हालिदिएर चुनाव जित्ने परिस्थिति छैन। भ्रममा कोही नपरौँ, हामीले विकास गर्नुपर्छ। महालक्ष्मीको समृद्धितिर महालक्ष्मीलाई लानुपर्छ। मैले यिनै कुरा राख्दै म फेरि पनि के प्रतिबद्धता गर्छु भने, महालक्ष्मीका कोही पनि जनताहरूलाई अन्याय हुने गरी हाम्रो टिमबाट काम हुने छैन। हामी सबैलाई न्याय प्रदान गर्ने काम गर्छौँ। हामी कसैलाई ढाँट्दैनौँ, कसैलाई छल्दैनौँ, कसैका दिमाग चुनाव आएका बेला मात्रै दिमाग भुट्दैनौँ। हामीले बनाउने यो ठाउँ हिजो पनि हामीले अभियान सुरु गरेका छौँ, हिजो पनि हामीले नै बनाएको हुँ। नेकपा एमालेकै नेतृत्वमा यी कामहरू भएका छन्, भोलि पनि नेकपा एमालेकै नेतृत्वमा काम हुन्छन्। नेकपा एमालेको घोषणापत्र सबैले पढौँ, त्यो घोषणापत्र टेबलमा राखेर हामी काम गर्छौँ। चाहे काङ्ग्रेस, माओवादी, राप्रपा कसैका राम्रा चिज लेखेका छन् भने त्यसलाई पनि हामी हेर्छौँ। राम्रो चिजका लागि हामी हेर्छौँ, हामी नराम्रो चिजका लागि हेर्दैनौँ। हामी चुनावमा मात्रै मान्छेको दिमाग भुट्ने होइन, हामी सधैँ यो सामाजिक अभियन्ता हो, यो हामी विकास प्रेमी हो। अब महालक्ष्मीमा भएका भ्रष्टाचारको अन्त्यका निम्ति पर्शुराम नेपालको टिमले अगाडि बढाउनेछ र भ्रष्टाचार पनि सँगसँगै अन्त्य गर्नेछ भन्दै म अब नेकपा एमाले सूर्य चिन्हमा भोट दिने गरी तपाईँहरू अगाडि बढ्नुहोस्, त्यही अनुसार चाहिँ के भने जुट्नुहोस्। कसैले झन्डा राखेर बाटो खन्दैछ भने आगो लगाइदिए हुन्छ, कसैले चामल बाँड्दैछ यतिखेर भने थुतेर खोलामा हालिदिए हुन्छ। यतिखेर यो कामबाट हामी जोग्यौँ। अहिले जे पनि गर्न सक्छन् मान्छेले। हामी विचार गरौँ, हामी बुद्धि पुर्याउँ, हामी विवेक पुर्याउँ, हामीले काम गर्ने हो, मान्छेलाई न्याय प्रदान गर्ने हो। मै पनि एमाले, सही पनि एमाले।